ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र म सधैँका जस्तै आज पनि दैनिक राशिफल विक्रम सम्वत 2081 साल श्रावण महिनाको 20 गते आइतबारको राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ र यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर दैनिक दिनचर्याहरूमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा सम्पूर्ण जानकारी लिइसकेको छु। भिडियोलाई तपाईहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि औँसी तिथि परेका छन्। यो पावन अत्यन्त शुभ महिना, भगवानको शिवले अत्यन्त प्रिय महिना र औँसीको तिथि भोलि परेको छ। म लिएर यी विभिन्न राशिहरूलाई के कस्तो छ अनि तपाईको कुनै कुल पितृहरूबाट पीडित हुनुहुन्छ, कुल पितृले दुःख दिएका छन्, पितृले दुःख दिएका छन्, तपाईको कुण्डलीमा सर्पदोष परेको छ, काल सर्पदोष परेको छ या अनेक प्रकारका नराम्रा दोषहरू छन् या अन्य प्रकारका कुनै पनि सङ्कटबाट तपाईको कामहरू बनेको छैन, घर परिवारमा लडाइँ भएको छ, पति पत्नी बिचमा झगडा भएको छ, प्रेम जीवनमा ब्रेकअप भएको छ, बाउ छोराको सम्बन्ध राम्रो छैन, आमा छोराको सम्बन्ध राम्रो छैन या तपाईलाई अनेक प्रकारका ऐठन हुन्छन्, विदेशमा हुनुहुन्छ, विदेशमा बसेर काम बनेको छैन, विदेशमा गएर पनि एकदमै गाह्रो भएको छ, तपाईलाई शरीरमा कष्ट भएको छ, त्यस्तो अवस्थामा भोलिको दिन यहाँहरूले केही विधिहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तै तपाईको कुनै पनि समस्याहरू छन् भने भोलि आटाको पञ्चमुखी दियो बनाएर अनि तपाईले हनुमानजीको जल उसमा मन्दिरमा जलाउने अनि हनुमान चालिसाको पाठ गर्ने, गौमातालाई भोलि तपाईले आटाको लड्डुहरू बनाएर तपाईले त्यसमा सक्खर कालो तिल राखेर खान दिने अनि त्यसपछि कुकुरलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने, बग्दै गरेको नदीमा पानीमा चाहिँ तपाईले 5वटा दिया जलाएर पितृको नाममा तर्पण गरेर दियो तार्दिने, फुलहरू तार्दिने, त्यहाँ गएर केराहरू गर्ने अनि पिपलको रुखमा र बहरको रुखमा जल चढाउनाले, यसै गरी भोलि तपाईको आफ्ना पितृका नाममा रुद्रीय अभिषेक, जल अभिषेक आदि गर्नाले र दुखी गरिबहरूलाई भोजन गराउनाले र यसै गरी वृद्ध आश्रममा गएर आफ्नो योग्यता अनुसार दान गर्नाले भोलिको दिनमा तपाईका पितृहरूले आशीर्वाद दिन्छन्। यदि पितृबाट दुखी हुनुहुन्छ, गुरुका विभिन्न कुण्डलीमा नराम्रा ग्रहहरूले पीडित हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईले यी कार्यहरू गर्न सक्नुहुन्छ। अब हामीले भोलिको दिनमा यो औँसीको दिनमा तन्त्र मन्त्र साधना गर्नको लागि सबैभन्दा राम्रो दिन हो। यदि तपाईले कुनै तन्त्र सिद्धि गर्न चाहनुहुन्छ, कुनै मन्त्र सिद्धि गर्न चाहनुहुन्छ, कुनै मन्त्रको लागि कुनै तान्त्रिक विद्याहरू गर्न चाहनुहुन्छ, कुनै वैदिक मन्त्रहरूको विचार गर्न चाहनुहुन्छ, भोलिको दिन एकदमै राम्रो छ। यो तपाईको लागि भोलि के परेको छ, औँसी तिथि परेको छ यसमा चाहिँ। अनि अर्को कुरामा चाहिँ तपाईले यहाँ छिटोभन्दा छिटो कामहरू सफल होस् भनेर कुनै भगवानका मन्त्रहरू उच्चारण गरेर तपाईले छिटो फल प्राप्ति गर्न चाहनुहुन्छ भने सिद्धि गर्नको लागि भोलिको दिन राम्रो छ। र यसै गरी अब अर्को कुरामा चाहिँ भोलि भूत प्रेतहरू, पृथ्वीमा नराम्रा चिजहरूको शक्ति बढी वृद्धि हुने भएका कारणले झुट बोल्न, गुरु, ब्राह्मण, गाई, कुकुरलाई चोट पुर्याउन, हानि गर्न, बुबा आमालाई नराम्रो शब्द बोल्न, रिस आउमा आउनु, आवेशमा आउनु, झुट बोल्नु, रक्सी खानु, चुरोट खानु, शारीरिक सम्बन्ध राख्नु, नराम्रो चिजको सेवन गर्नु, यी सबै कार्यहरू नगर्नु होला। फेरि पितृले तपाईलाई तडपाई तडपाई चोटपटक, दुर्घटना, गर्भहानि अनेक प्रकारका समस्याहरू आउन सक्छन्। औँसीको दिनमा यी कर्महरू नगर्नु होला। अब मैले राशिफल लिइसकेको छु। राशिफलमा सबैभन्दा पहिला हामीले मेष राशिबाट राशिफल सुरुवात गर्नेछु। मैले सबैभन्दा पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पहिला हामीले पञ्चाङ्गको बारेमा चर्चा गरौँ। हामीलाई 45 जनाले लाइभमा जोइन गरेर 8 जनाले लाइक गरिसक्नु भएको छ। पहिला भोलि 2081 साल साउन महिनाको 20 गते, 2024 अगस्त महिनाको भोलि 4 तारिक र शक सम्वत 1946 र नेपाल सम्वत 1144 आइतबारको दिन कालयुक्त दक्षिणाय र वर्षा, यसै गरी आइतबारको दिनको परेको श्रावण कृष्ण पक्ष र तिथिमा औँसी तिथि रहेका छन्। भोलि कति बेलासम्म रहन्छ भन्दा औँसी तिथि भोलि 3 बजेर 49 मिनटसम्म रहन्छ, लगभग 4 बजेसम्म औँसी तिथि रहनेछ। त्यसपछि प्रतिभा सुरु हुनेछन्। नक्षत्रमा तिष्य नक्षत्र रहेको छ। यो दिउँसोको 1 बजेर 53 मिनटसम्म रहनेछ। त्यसपछि अलेक्सा नक्षत्र प्रारम्भ हुनेछ। योगमा सिद्धि योग परेका छन् र भोलि करणमा नाग परेका छन् र चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा श्री सत्व योग परेको छ र भोलिको दिनमा दिनमान घडी तपाईको 13 घडी 20 पला रहेको छ भने सूर्योदयको समय भोलि 5:29 हुनेछन्। सूर्यास्त बेलुका 6:49 हुनेछन्। यस्तो परिवेश परिस्थितिमा भोलि औँसी तिथि र कुन कुन राशिलाई भगवानको कृपा र पितृदेवको कृपा प्राप्ति हुँदैछ, कुन राशिलाई असहज र अप्ठ्यारो हुँदैछ, यसका बारेमा हामी समग्रमा चर्चा गर्नेछौँ। सबैको जय होस्। सबैजना पूजनीय बुबाआमा, गुरुजनहरू देश विदेशबाट र संसारका कुनाबाट हामीलाई दुःख सुख अँगाल्दै आउनु भएर साथ दिनुभएका सबैको लागि मेरो हृदयकमलबाट नमन छ। जो जसको जन्म दिवस परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म टक्राउन चाहन्छु। सबैको जय होस्। मेसी थापा मगर्जी वृश्चिक राशिको आउँदैछ। अनि हामीलाई ह्याकरजीले कमेन्ट गर्नुभएको छ, गुरु मेरो कुम्भ राशि 2066 साल। अब कुम्भ राशिलाई त अलिकति साढे सतीको दशा पनि चलिरहेछ प्रभु। मैले अहिले सिना चाहिँ तपाईँको हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा जोडिनु होला, त्यहाँ गएर सब्सक्राइब गर्नु होला। हामी त्यसमा लाइभमा आउनेछौँ र तपाईँको भूत भविष्य चिना कुण्डलीहरू परिवारको समेत हेर्नेछौँ। विस्तार रूपमा तपाईँलाई जानकारी मिल्नेछ। @दर्शन मार्ग युट्युब च्यानलमा गएर फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। राधेश्याम। मेष राशि रहेको छ। सबैभन्दा पहिला मेष राशिका व्यक्तिलाई भोलिको दिन अलिकति मध्यम छ, किनकि औँसीको तिथि परेको छ र भोलि चन्द्रमा तपाईँको कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा कर्कट राशिमा सुखभावमा आफ्नै राशिमा रहे पनि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मेष राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, लामो दूरीको यात्रामा अलिकति अप्ठ्यारो, सन्तानको विषयबाट चिन्ता, धनहानि, चोटपटक, दुर्घटना, आफूले सबै सवारी साधन चलाउँदै हुनुहुन्छ भने ध्यान दिनुपर्छ। औँसीको तिथि परेको छ। आर्थिक कारोबार मेष राशिले भोलिको दिन नगर्नुहोला। नकारात्मक र नराम्रो शक्तिको प्रभाव हुन सक्छ। दिएको पैसा नउठ्न सक्छ, पैसा फसिन सक्छ। मेष राशिलाई आर्थिक कारोबार गर्दा पनि जोगिनु पर्नेछ। मध्यम अवस्था छ। बिजनेस व्यापारमा घाटा हुन सक्छ। सोच विचार काम गर्नुपर्ने अवस्था देखिन्छ। घर परिवारमा लडाइँ झगडा, मनमुटाव अन्य प्रकारका समस्याहरू आइपर्न सक्छन् र वैवाहिक जीवनमा पनि तपाईलाई समस्याले घेर्न सक्छ। यस कारणले गर्दाखेरि जति पनि पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूले विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। मेष राशिका लागि भोलिको दिन त्यति उत्तम र त्यति शुभ नदेखिएका कारणले हरेक क्षेत्रमा जोगिनुपर्नेछ। खेलकुद र बाहिरी गतिविधिबाट केही सहभागिताले भाग लिन सकेमा केही ऊर्जा प्राप्ति हुन सक्ने र योगा, ध्यान, मेडिटेसन गर्दा राम्रो हुन सक्ने देखिन्छ। केही बहुमूल्य सामानको ख्याल गर्नुपर्ने, चोरी हुन सक्ने, हराउन सक्ने, नगद फस्न सक्ने, हरेक कार्यहरूमा विचार गर्नुपर्ने मेष राशिका व्यक्तिहरूलाई रहेको छ। धैर्यताका साथ अगाडि बढ्नुपर्छ। तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू विभिन्न तपाईँलाई आउन सक्छन्। नकारात्मक प्रभावहरू रहन सक्ने देखिन्छ। रोमान्स, रोमान्टिकको हिसाबले जीवनसाथी र या प्रेम रिलेसनलाई हेर्ने हो भने त्यति नराम्रो पक्ष त होइन, राम्रै छ। फेरि पनि रिस आवेशमा आउनु हुँदैन। तपाईँको लागि कुनै कामहरू गर्दा विचार पुर्याएर गर्नुपर्छ, समयको ख्याल गर्नुपर्छ, समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। भोलिको दिन जीवनमा थुप्रै उतार चढावहरू, बाधाहरू, सङ्कटहरू तपाईँका जीवनमा आउने भएका कारणले समयको ख्याल गर्दै र यसरी अगाडि बढ्नुपर्छ र बोलीलाई नियन्त्रण गर्नुपर्छ, कारोबारमा ध्यान दिनुपर्छ। भोलिको दिनमा सबै क्षेत्रलाई राम्रो होस् भन्नको लागि तपाईँले आफ्नो पितृदेवताहरूका लागि पिपल या बरको रुखमा गएर माटाको दियो राखी तपाईँले दियो बाल्दिने, परिक्रमा गर्ने, मिठो जल चढाउने र त्यहाँ तपाईँले जौत तिल कुशको पानी राखेर भगवानसँग प्रार्थना गर्नाले ब्रह्मा विष्णु महेश्वर र पितृहरूको कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। भोलि औँसीको तिथि रहेको छ। अत्यन्त 100 वर्ष यताकै महादुर्लभ योग परेको छ। राधेश्याम, हर हर महादेव। हनुमान चालिसाको पाठ गर्दा पनि तपाईँलाई राम्रो हुन्छ। वृद्ध आश्रममा गएर दुखी गरिबहरूलाई भोजन गराउन सकेमा पितृको कृपा प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि भोलि वृष राशि हुनुहुन्छ भने लटरी लाग्दैछ, पैसाको प्राप्ति हुँदैछ, लक्ष्मी कृपा प्राप्ति गर्दै हुनुहुन्छ, धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, सोचेका कार्य पूर्ण हुनेछन्। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीमा विजय, तीर्थयात्रा, धर्म कर्मको दर्शन अवसरहरू प्राप्ति हुनेछन्। शुभ कार्य र मङ्गलिक कार्यहरू वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिन ऊर्जा, शक्ति, बल, पराक्रम तपाईँको राशिमा देखिएको छ भने यदि वृष राशि हुनुहुन्छ भने वृष राशिलाई प्रेम, प्रेमिका, शिक्षा, सन्तान, धन, सुख सबैको भोग गर्न पाउनुहुनेछ। रोग, ऋणहरू, शत्रु किनारा लाग्नेछन्। व्यापार र व्यवसायका क्षेत्रमा सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू आउनेछ। दिन दुई गुणा रात चौगुना गरी वृष राशिले प्रगति गर्नुहुनेछ। तपाईँको धनको भण्डार भरिनेछ। फसेको पैसा, रोकिएको पैसा, भाग्य चिटा, lottery, America, Australia, Japan, Korea, Singapore जुनसुकै देशमा हुनुहुन्छ काट्न ढिलो नगर्नुहोला। एकदम।
राम्रो योग परेको छ। भोलि वृष राशिलाई कुल र पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्दैछन् तपाईलाई। र वैवाहिक जीवन, प्रेम जीवन, शिक्षा, सन्तान, भूमि, भवन, खेलकुद, व्यापार, व्यवसाय, विभिन्न क्षेत्रमा घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह, भोज भतेर जस्ता अनेक प्रकारका शुभ कार्यहरू देवलाय मठ मन्दिर परिवारसँग वृष राशिलाई साक्षात लक्ष्मीको कृपा र पितृको कृपा भोलि औँसीको तिथि अद्भुत राम्रो रहेको छ भने आकर्षण व्यवहारले तपाईँको अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। आर्थिक सम्झौता, धन, सुख, समृद्धिको वृद्धि हुनेछ र समझदारी, शान्ति तुल्य योगहरू रहेका छन्। घुमफिर र रोमान्स र रोमान्टिकले ऊर्जा भरिपूर्ण रहनेछ। भोलिको दिन अत्यन्त शुभ रहेको सदुपयोग गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका लागि भोलिको दिन वृष राशिले समयलाई खेर नफाल्नुहोला, समयलाई नगमाउनुहोला। राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने योगहरू विशेष रूपमा रहेका छन्। भोलिको दिनमा तपाईँले अलिकति थकित जस्तो अवस्था भयो भने पर्समा तामाको सिक्का पाउनुहुन्छ भने तामाको सिक्का राख्नुहोला। हनुमान चालिसाको पाठ गर्नुहोस्। कोही माईका लालले तपाईँको बाल बिङ्गा गर्न सक्ने छैन। राधेश्याम, हर हर महादेव। भोलि अमृत सिद्धि प्राप्तिको योगहरू वृष राशिका व्यक्तित्वहरूलाई परेको छ। सबैको जय होस्। हामीलाई ठाकुरजी मलेसियाबाट हेर्दै हुनुहुन्छ, हजुरको कुलपितृहरूले हजुरलाई रक्षा गरून्, आँटेको पुगोस्। अनि तुला राशिको आउँदैछ, राधे राधे रमा राईजी हुनुहुन्छ, सबैको जय होस्। राधेश्याम। मिथुन राशि, मिथुन राशिका व्यक्तित्वहरूका लागि भने अलिकति मानसिक तनाव, स्वास्थ्यमा अलिकति समस्या, खानपिनमा सुधार गर्नुपर्नेछ। ओइली, मसला, स्पाइसी, जङ्क फुड, नसिला पदार्थहरूको सेवन, मांस मदिराहरूको सेवन भोलि तुला राशि मिथुन राशिका व्यक्तिहरूले नगर्नुहोला। प्रेम जीवन राम्रो छ, वैवाहिक जीवन राम्रो छ, शिक्षामा राम्रो छ, यात्रामा राम्रो छ, प्रेम जीवनमा राम्रो छ, कला सङ्गीत क्षेत्रसँग सम्बन्धित तपाईँको लागि निकै राम्रो रहेको छ। खेलकुदमा भाग लिन सक्नुहुन्छ, विदेशको यात्रा राम्रो छ, पार्टनरमा काम गर्दा राम्रो छ, अनलाइन डिजिटल मार्केटहरूमा प्रवेश गर्नको लागि राम्रो रहेको छ। विदेशी संस्थासँग मिलेर काम गर्नको लागि मिथुन राशिका लागि भोलिको दिन राम्रो रहेको छ। अब आर्थिक कारोबार गर्दाखेरि मिथुन राशिका व्यक्तिहरूले भुलेर पनि कसैलाई ऋण दिने काम नगर्नुहोला, धन फस्न सक्छ। मिथुन राशिले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने निकै सजग हुनुपर्ने अवस्था देखिन्छ। लेनदेनको विषयहरू पनि सकेसम्म नगर्ने, पैसा कसैलाई नदिने, पैसा दियो भने डुब्न सक्ने र अप्ठ्यारो विवादमा पर्न सक्ने सम्भावना धेरै छन्। जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश र विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले मुख्य रूपमा ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा मिथुन राशिले भोलि काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले धेरै दुःख दिन सक्छन्, तपाईँलाई कष्ट पुर्याउन सक्छन्, बाधाहरू दिन सक्छन्, समस्याहरू आउन सक्छन्, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्, जसका कारणले अनेक प्रकारका मानसिक तनावहरू पनि तपाईँले भोग गर्नुपर्ने अवस्था नहोला भन्न सकिँदैन। यस कारणले गर्दा भोलिको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ, काम गर्ने ठाउँमा एकदमै ध्यान दिनुपर्छ। तपाईँलाई रणनीति कूटनीतिक अपनाएर तपाईँलाई फसाउन सक्ने, झुटा आरोपहरू लाग्न सक्ने, आफूले राम्रो कर्म गरेको गरे गर्दा पनि तपाईँलाई अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले प्रत्यक्ष रूपमा भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन, किनकि तपाईँको ग्रहले नै त्यो प्रभाव पारिरहेको छ भोलिको दिन। यस कारणले गर्दा जति पनि मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ, काम गर्ने ठाउँमा, कारोबारमा, लेनदेनको विषयमा सजग हुनुहोला। घर परिवारको बुबा आमाको र दाजुभाइको साथ सहयोगहरू लिन सक्नुहुन्छ। जीवनसाथी राम्रो छ, जीवनसाथीबाट प्रेम रिलेसनबाट राम्रो छ। अन्य जीवनहरू तपाईँका लागि शुभ नै रहने नै छन्। आर्थिक कारोबार नगर्दा राम्रो, लगानी नगर्दा राम्रो, काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले दुःख दिने भएका कारणले जोगिएको राम्रो। बच्चासँगको खेलकुदमा केही राम्रो अनुभूति तपाईँले बटुल्न पाउनुहुनेछ। आर्थिक अवस्थाका लागि केही महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। विशेष गरेर कुनै योजना बनाएर गरेको काममा तपाईँलाई राम्रो हुन्छ। धैर्यता राखेर काम गर्नुहोला, नआत्तिनुहोला। आत्तिएर गरेको काममा तपाईँलाई अत्यन्तै कष्टकर हुनसक्छ। नयाँ रोमान्स, रोमान्टिक तपाईँको जीवनमा केही प्रशंसा, केही खुसी, केही सुन्दर शब्दहरू र केही शुभ समाचार सुन्ने अवसरहरू, तपाईँमा केही अनमोल रत्नहरूको प्राप्ति हुन सक्ने। आफ्नो विचारलाई, धारणालाई लिएर, अलिकति उद्देश्यलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भोलिको दिनमा सेतो वस्त्र दान गर्दा तपाईँको जीवनमा अद्भुत राम्रो प्रतिफल र परिणामहरू मिथुन राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिन आर्थिक क्षेत्रमा एकदमै खराब छ। लटरी, भाग्य चिट्टा तपाईँले नकाट्नुहोला, यसमा राम्रो हुन्छ। अब कर्कट राशि लिएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई अहिले लगभग 70 जनाले लाइभमा जोइन गर्नुभएको छ। म एकदमै आभारी छु। 100 वर्षपछिको यो औँसी पितृ देवलाई अर्पण दिन हो र पितृबाट, कालसर्प दोषबाट, गुरुचण्डाल, पितृदोष, गुरुचण्डाल, यस्तै गरी तपाईँको चन्द्रग्रहण दोषहरू, अनेक प्रकारका कुण्डलीमा दोषहरू हुने गर्दछन्। यी दोषका समस्याका कारणले अनेक प्रकारका बाधाहरू आउने गर्दछन्। यस कारणमा म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण विषय भोलिको दिनमा यी सबै छुटकारा पाउन चाहनुहुन्छ भने टिप्सहरू बनाएको छु मैले। तपाईँले ती भिडियोहरू पनि म आउँदैछ राखेको हेर्नुहोला। र अब कर्कट राशिको बारेमा चर्चा गरौँ। भोलि कर्कट राशिलाई स्वास्थ्य एकदमै राम्रो पोजिटिभ छ। तपाईँलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। लामो अवधिबाट कुनै रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, तपाईँलाई रोगले घेरिरहेको थियो, समस्यामा झुल्नु भएको थियो भने भोलिको दिनमा तपाईँको लागि स्वास्थ्य राम्रो रहनेछ, मन खुसी रहनेछ, बलियो रहनेछ, सोचेका कार्यहरू पुरा हुनेछन्, केही राहत, केही गर्छु भन्ने आँट र बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, खेलकुदमा, कला सङ्गीत क्षेत्रहरूमा भने अलिकति मध्यम अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, सङ्कटहरू, समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। धनको विषयलाई लिएर चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा खुट्टा तान्ने शत्रुहरू वृद्धि हुनेछन्, दुःख दिन सक्छन्। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनबाट सुख सुविधाको योग छ। पति र पत्नी बीचमा रिस आवेशमा नआउनुहोला। भोलिको दिन लामो समयदेखि आफूले थकान महसुस गर्नुभएको थियो भने तनाव, डिप्रेसन, चोट पटक, भय, लाभ, हानिका क्षेत्रमा अब यसमा केही तपाईँलाई राहत मिल्नेछ र जीवनशैलीलाई परिवर्तन गरेर नयाँ जीवनको प्राप्ति हुने, विभिन्न तपाईँको लागि सबै व्यक्ति समर्पण भाव राख्ने र तपाईँलाई सहयोग गर्ने, आर्थिक लाभ प्राप्ति हुने, विवाह र तपाईँको अभावित व्यक्तित्वहरूका लागि कुनै रिस्ताहरू आउने, रिलेसनमा यदि कुनै समस्याहरू भोग्नु भएको थियो भने केही राम्रो हुने, प्रेमको दुःखको सामना गरिरहनु भएको थियो भने केही राहत मिल्ने सम्भावना रहेको छ। रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। भोलि तपाईँमा धेरै नै ऊर्जा बल देखिएको छ। यसकारणले जीवनसाथीबाट तपाईँको कुनै चिडचिडापन नहोस्, एकअर्कालाई चोट नपुगोस्, एकअर्कालाई चोट नलागोस्, त्यस्ता ठेस वचनहरू र अलिकति तितो वचनहरू कसैले पनि प्रयोग नगर्नुहोला। एकअर्कालाई बुझेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ, भाग्यले साथ दिन्छ। भोलिको दिन आइतबारको दिन तपाईँका कुल पितृहरू प्रसन्न हुन्, पितृले आशीर्वाद प्रदान गरून् भनेर भगवान शिवलाई जल अभिषेक गर्न नबिर्सनुहोला। ओम नमः शिवाय, हर हर महादेव, ओम पितृदेवताभ्यो नमः। अवश्य पनि तपाईँलाई भगवानले पितृले कृपा प्रदान गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै सिंह राशिमा प्रवेश गरेको छु। सिंह राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, हामीलाई देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय जय होस्, राधे राधे, सबैको प्रगति होस्। सिंह राशिलाई भोलि बनेको छ वृष राशिपछि अत्यन्त ठुलो राजयोग। भोलि पितृले साक्षात् तपाईँलाई दर्शन दिँदैछन्। भगवान ब्रह्मा र विष्णुको आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ, हनुमानजीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। सिंह राशिका व्यक्तिलाई लामो अवधिबाट, लामो समयबाट दुःख, कष्ट, जेल, कोर्ट, कचहरी, मुद्दा, मामिला, रोग, ऋण, शत्रु, अनेक प्रकारका भय, स्वास्थ्यमा समस्याहरूको भोग गर्नुभएको थियो भने अब भोलिको दिनबाट सिंह राशिलाई पितृको कृपाले सबै दुःखहरू हटेर जानेछन् र स्वास्थ्य बलवान रहनेछ, ऊर्जा रहनेछ, आँट रहनेछ, बल रहनेछ। केही गर्छु जीवनमा, अब प्रगति गर्ने समय आएको छ। तपाईँलाई दिव्य दर्शनको प्राप्ति सपनामा पनि चेष्टा पाउनुहुनेछ। भोलि मलाई कमेन्ट गर्नुहोला, तपाईँले आज बेलुका कस्तो सपना देख्नुहुन्छ, भोलि बेलुका कस्तो सपना देख्नुहुन्छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलि साक्षात् भगवानले तपाईँलाई दर्शन दिँदैछन्, लक्ष्मीले दर्शन दिँदैछन्। बुद्धिको क्षेत्रमा बुद्धिको सरस्वतीको वास हुनेछ, जिब्रामा सरस्वतीको वास हुनेछ। नराम्रो शब्द कसैलाई नबोल्नुहोला, कसैलाई चोट पुर्याउने कार्य नगर्नुहोला। सिंह राशिका व्यक्तिले स्वयं जिब्रामा आएर सरस्वती मासाको वास हुनेछ। तपाईँले बोलेका वाणीहरू सत्य हुनेछन् र यसै गरी शत्रु पनि नाश हुनेछन् र विद्या, बुद्धि, सन्तान, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, खेलकुद, सङ्गीत क्षेत्र, लामो दूरीको यात्रा लगायत तपाईँका लागि अनेक पार्टनरसिपसँग मिलेर गरिने कामहरू, स्टक मार्केटहरू, यदि तपाईँले सेयर मार्केटको काम, सेकेन्डरी मार्केट कामहरू गर्नुहुन्छ भने रातारात तपाईँ करोडपति, अरबपति बन्ने दिनहरू रहेका छन्। र व्यापार, व्यवसाय, धनसँग सम्बन्धित भने आर्थिक कारोबार गर्दा कसैलाई ऋण दिँदाखेरि ध्यान दिनुहोला।
काम गरेको ठाउँमा तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, प्रशंसा मिल्नेछ, खुसी मिल्नेछ। बुबा आमा दाजुभाइ र छिमेकीसँग नरिसाउनुहोला। परिवार पति पत्नी बीच अद्भुत राम्रो छ। परोपकारी र उच्च आचरणका वरदान साबित हुनेछन् तपाईका लागि। शङ्का, अन्धविश्वास, लोभ र आसक्तबाट मुक्ति पाइनेछ। मनोरञ्जन र सौन्दर्यमा वृद्धि हुने देखिएका छन् र तपाईका लागि सन्देशशील घरेलु सामानको साथसाथ तपाईको जीवन महत्त्वपूर्ण कुराले अगाडि बढ्नेछ। सम्बन्ध अटुट बलियो हुनेछ भने भोलिका दिन जीवनसाथीबाट आकर्षित, प्रेम जीवनमा आकर्षित र अभावितहरूका लागि विवाहको प्रस्तावहरू, जीवनमा खुसी, समृद्धि, अनेक प्रकारका सुख सुविधाहरू, विदेशमा गएर पढ्नेहरू, स्वदेशमा बसेर पढ्नेहरू, आफ्ना काम गर्नेहरू, घरदेखि राजनीतिकसम्मका समयहरूमा निकै उच्च पद प्रतिष्ठा, बेरोजगारीहरूका लागि जागिर प्राप्ति, अनन्त शुभ योगहरू भोलिको दिन दैनिक राशिफलमा सिंह राशिका व्यक्तित्वहरूका लागि रहेको छ। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरैजनाले हामीलाई निरन्तर कमेन्ट गर्नुभएको छ। यसै गरी कमेन्ट म एकपटक लिन्छु। धेरैजनाले हामीलाई कमेन्ट गरिसक्नु भएको छ। कमेन्टको बारेमा पढौँ। हामीलाई धेरै माया गर्नुभएको छ। प्रकाश खड्काजी, अप्सरा मगरजी, कमला विस्ताजी, यसै गरी हामीलाई मेसी थापाजी हुनुहुन्छ, ह्याकरजी हुनुहुन्छ, तुलसी रामजी हुनुहुन्छ, लक्ष्मी बरालजी हुनुहुन्छ, इन्टरमेन्ट हबजी हुनुहुन्छ, ठाकुरजी हुनुहुन्छ, यसै गरी लेह के हो हार्ट केयरर भन्नुभएको छ, रमा राईजी हुनुहुन्छ, दीपिका बस्तेनजी हुनुहुन्छ, मनपर्ने भाइरल भिडियोजी हुनुहुन्छ, यसै गरी चामन उर्मिला यमन थापाजी हुनुहुन्छ दुबईबाट, योगेश अधिकारीजी हजुरलाई धेरै धेरै धन्यवाद, यसै गरी दीपक बसन्तजी, अनि यसै गरी हामीलाई सोमनाथ घिमिरेजी, टिका मगरजी, भावना विशीजी, शान्ता थापाजी र रूपेश बसन्तजी हुनुहुन्छ। सबैको जय र उन्नति प्रगति। भोलिको दिन औँसीको तिथि पितृहरूले आशीर्वाद प्रदान गरून् र तपाईँका घरमा धन धान्य सुख शान्ति समृद्धिको तपाईँलाई वृद्धि गरून्। हाम्रो मेनुका कोइरालाजी हुनुहुन्छ। यसै गरी सबैलाई पितृको कृपा आशीर्वाद प्राप्ति होस्। राधे राधे, जय शम्भु जय शम्भु, हर हर महादेव। देविका बस्तेनजी, गुरुजी चिना हेर्नुहुन्छ गुरु आज भन्नुभएको छ। @दर्शन मार्ग युट्युब च्यानलमा जोडिनु होला, पहिला काम गरौँ पछि कमेन्ट हेर्नुहोला भन्नुहुन्छ निर्मला छेत्रीजी। हुन्छ, अब कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशिका सम्पूर्ण पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू आज र भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना टक्राउँदै म कन्या राशिमा प्रवेश गरेको छु। कन्या राशिका व्यक्तिलाई स्वास्थ्यको विषय अत्यन्त उत्तम र राम्रो छ। माता कृपा र हनुमानजीको कृपा बलमा र बुद्धिमा परेको छ भने यसै गरी राम्रो पक्ष रहेको छ। तपाईँको रिलेसन, प्रेम जीवन, विवाह, सन्तान तपाईँका लागि अलिकति मध्यम अवस्था देखिएका छन् र शिक्षामा प्राथमिकता दिनुपर्छ, सन्तानको केयर गर्नुपर्छ। प्रेम जीवनमा आवेशमा आउनु हुँदैन। अनलाइन डिजिटल मार्केटमा त्यति भर नपर्नुहोला। साइने गाँस्नसँग जोगिनुहोला। आर्थिक कारोबार कन्या राशिले नगर्नुहोला। ऋण कसैलाई नदिनुहोला। व्यापार व्यवसायमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। रोग, ऋण, शत्रुबाट मुक्ति प्राप्त गर्न खोजे पनि तपाईँको व्यापार व्यवसायमा तपाईँले गरेको प्रगति देखेर जल्नेहरू धेरै हुनेछन्। बुबा आमासँगको रिस आवेशमा नआउनुहोला। वैवाहिक जीवन मध्यम छ। तपाईँको लागि केही झन्झट, बाधा, अवरोध, समस्याको सामना गर्नुपर्ने अवस्था कन्या राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। लापरवाहीका कारणले कुनै कामहरूमा अप्ठ्यारो हुन सक्छ। आवेशमा आउँदा कामहरू बिग्रन सक्छ। यस कारणले हरेक कामहरू धैर्यता र चासोसँग आफ्नो काम आफू स्वयंले गर्ने, जिम्मेवारी पूर्ण रूपमा निभाउने कार्यहरू गरेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। भोलिको दिन तपाईँले कुनै गरिब दुखीहरूलाई पानी पिलाउने कार्य गरेमा तपाईँको जीवनमा सफलता निश्चित छ। निर्मला छेत्रीजी, कर्कट राशिको लागि भोलिको दिन निकै शुभ र राम्रै छ, त्यस्तो नराम्रो पक्ष देखिँदैन। राधेश्याम, हर हर महादेव। भोलिको दिनमा यो कार्य कन्या राशिले गर्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिएको छु, तुला राशि रहेको छ। तुला राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र जो जसको जन्मदिवस परेको छ आज भोलि उहाँहरूको जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु। हामीलाई लगभग 50 जनाले लाइक गरेर 90 जना हामीसँग जोडिनु भएको छ भने यसै गरी तुला राशिका व्यक्तित्वहरूलाई स्वास्थ्य एकदमै राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। रिस पनि धेरै उठ्नेछ। रिसलाई कन्ट्रोल गर्नुहोला। रिस आवेशमा नआउनुहोस्। रिसले तपाईँलाई हानि, चोटपटक, दुर्घटना, तपाईँको शत्रु बन्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा र विदेश यात्रा तपाईँको लागि शुभ छ र कला सङ्गीत क्षेत्र र मोडलिङ कलाकारहरूका लागि पनि निकै राम्रो योगहरू परेको छ। यसै गरी भोलि तुला राशिका व्यक्तित्वहरूले पनि ऋणको कारोबार नगर्नुहोला।
धादीरामको राशि के हुन्छ भन्नुभयो। सर तपाईँले यो नामको अक्षरभन्दा पनि तपाईँको ठ्याक्कै जन्ममिति राखेर हेऱ्यो भने तपाईँको एक्ज्याक्टली राशि आउँछ, त्यसपछि हेरौँला। टिका मगर्जी है। अब यसै गरी मैले तुला राशिको व्यक्तिको बारेमा लिएको छु। तुला राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, कला सङ्गीत क्षेत्रहरू र अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटमा एकदमै राम्रो छ। भोलिको दिनमा कसैले ऋण माग्छ, तपाईँका दाजुभाइले माग्छन्, बुबा आमाले त अब दिनु पर्यो, तर बाहिरी व्यक्तिहरूलाई ऋण भुलेर पनि नदिनु होला। तुला राशिका व्यक्तिले भुलेर कुनैलाई पनि गुरुजी कति बेला दर्शन गुरु च्यानलमा जोडिनु भएको हुन्छ भन्नुभयो। म दिउँसोतिर जोडिन्छु सर है, अलि ढिलो जोडिन्छु, आज बेलुका पख जोडिन्छु त्यसमा। र भोलि हामीले तुला राशिका व्यक्तिलाई भोलि कसैलाई पनि पैसा माग्यो भने पैसा नदिनु होला, पैसा फस्न सक्छ, तपाईँको पैसा दुरुपयोग हुन सक्छ, त्यस कारणले पैसा फिर्ता नहुन सक्छ। तुला राशिले कसैलाई ऋण दिने एक रुपियाँ पनि बाहिरी व्यक्तिलाई नदिनु होला। व्यापार व्यवसायमा तपाईँको लागि जुन कामहरू गर्दै आउनुभएको छ त्यही कामलाई प्राथमिकता दिनुहोला। घर परिवारमा अलिकति मध्यम छ, कुरामा अलिकति मनमुटाव हुन सक्ने सम्भावना रहेका छन्, त्यस कारणले आफ्नो कुरालाई एकदमै विनम्रतासँग बुबा आमासँग पेश आउनुहोला, दाजुभाइसँग, छिमेकीसँग। पति र पत्नीबीच र प्रेम रिलेसन तपाईँको एकदमै बलियो देखिएको छ। स्वास्थ्यका लागि तपाईँले पैसा बचत गर्नका लागि केही अलिकति गाह्रो हुन सक्ने सम्भावना छ, खर्च बढी हुन सक्छ, इन्कम भए पनि खर्च अलिकति बढी छ, यस कारणले त्यो समस्या फेरि छिटै समाधान पनि हुने योगहरू छन्। बचत गर्ने प्रयासतिर लाग्नुहोला। केही प्रियजनबाट, केही अन्य व्यक्तिबाट केही स्नेह र प्रेमका कारणले केही शुभ समाचार सुन्न पाइनेछ। जीवनको सबैभन्दा अविस्मरणीयताका योगहरू रहेका छन्। विगतमा खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। अल्छी भावनालाई त्यागेर अगाडि बढ्नुहोस्। जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। र भोलिको दिनमा यदि तपाईँसित चाँदीको कुनै सिक्काहरू छ भने तपाईँले त्यसलाई रातो धागो रक्षाबन्धन, यस्तै रक्षाबन्धनले बेरेर ओम लक्ष्मी माता भ्यो नमः, ओम लक्ष्मी माता भ्यो नमः, त्यसलाई सिन्दुर कुमकुम लगाएर पैसा राख्ने ठाउँमा पर्समा राख्नुहोस्। यसले तपाईँको जीवनमा धन धान्यको वृद्धि, पैसा राख्ने ठाउँमा राख्नुभयो, काउन्टरमा राख्नुभयो भने नि पैसा एकदमै इन्कम बढी बढेर जानेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु, सबैको जय होस्। 91 जनाले हामीलाई लाइभमा जोइन गर्नुभएको छ, 100 जना पुग्नुहुन्छ। अब सेयर गर्दै अगाडि बढिदिनु होला, सबैजनाले सेयर पनि गरिदिनु होला। म अब वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भोलि आइतबार औँसीको तिथि रहेको छ। अब भोलि औँसी तिथि 100 वर्ष यताकै महादुर्लभ योग पनि बनेको छ। अब हामीले वृश्चिक राशि लिएका छौँ। वृश्चिक राशिलाई मानसिक तनाव, चिन्ता, भय, रोग, शत्रु, एकदम अप्ठ्यारो परिस्थितिहरू, शरीरमा कमजोरीको भावनाहरू, मन चञ्चल रहनु, रिस उठ्नु, नराम्रो शब्दहरू मनबाट निस्कनु, नकारात्मक सोचहरू, नकारात्मक फिलहरू तपाईँभित्र आउनु, प्रवेश गर्नु, यी विभिन्न कारणहरू धेरै छन्। आर्थिक कारोबार त वृश्चिक राशिले गर्नै हुँदैन, ऋण कसैलाई दिनु नै हुँदैन र शत्रु खोज्न कहीँ जानुपर्ने छैन। यदि पैसा दिनुभयो भने पैसा डुब्छ, पैसा माग्दा माग्दै शत्रुता हुन्छ। यस कारणले पैसा दिने काम भुलेर पनि वृश्चिक राशिले नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, तपाईँको stock market, online market, digital मार्केटहरूमा शुभ फलको योग छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिनमा राम्रै देखिन्छ। घर परिवार, बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको मध्यम अवस्था देखिएको छ, यसमा विचार गर्नुपर्नेछ। वैवाहिक जीवन र जीवनसाथीप्रति निकै प्रेम भावको योग छ। मनोविज्ञान डरले बेचैन, अशान्ति, प्रेतबाधा, नकारात्मक सोच, परिस्थिति तपाईँको लागि अनेक प्रकारको प्रभावहरू पार्न सक्ने योगहरू छन्। त्यसकारणले तपाईँ सट्टेबाजीमा पैसा लगानी गर्नको लागि राम्रै देखिए पनि हरेक मनको निर्णय लिन नसक्दा अनेक प्रकारको बाधाहरू बेहोर्नुपर्ने हुन्छ। घरसाई कामले थकान, आलस्य पार्न सक्छ। व्यक्तिगत जीवनमा केही महत्त्वपूर्ण समाधानतापूर्वक अपनाएर काम गर्नुपर्छ, आत्तिनु हुँदैन। तपाईँको व्यक्तिगत जीवनमा केही राम्रो प्रतिफल प्राप्त गर्नका लागि सबैलाई प्रेम भाव, स्नेह भावबाट पेश आउनुपर्ने योगहरू रहेका छन्। अन्य जीवन तपाईँको लागि राम्रो हुन्छ। भोलिको दिनमा चाँदीको गिलास छ भने पानी त्यसबाट पिउनुहोला र भोलिको दिनमा बिहानै उठेर हनुमानजीको आराधना गर्नुहोला। यहाँ तुला राशिका, वृश्चिक राशिका व्यक्तित्वहरूलाई शुभ फलको प्राप्ति हुनेछ। यो वृश्चिक राशिका व्यक्तिले निरन्तर 3 पटक या 7 पटक हनुमान चालिसाको पाठ गर्नुभयो भने जीवनका अनेक प्रकारका भयबाट तपाईँलाई रक्षा हुनेछ। मनबहादुर केसीजी र यसै गङ्गा लाल रिमालजी हुनुहुन्छ। गुरु मकर राशिको बारेमा आउँदैछ, नआत्तिनु होला सर। अनि मनबहादुरजी केसी विजयनगर भिडिसी कपिलवस्तुबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। टेक प्रसादजी, सिंह साँच्चै राम्रो हो त गुरु भन्नुभयो। भोलि सिंह राशिको एकदमै राम्रो छ सर है। अब धनु राशि लिएको छु मैले। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट कष्ट, दुःख, भय आदि बेहोर्दै आउनुभएका सबैको लागि जय होस्, भगवानले रक्षा गरून्, आँटेको भोगोस्। अब यदि तपाईँ धनु राशि हुनुहुन्छ भने सिंह राशि, वृष राशि, तपाईको लागि धनु राशि, यो राशि भनेका लक्ष्मीले भोलि वास गरेका, पितृले आशीर्वाद प्रदान गरेका, नवग्रहको कृपा प्राप्ति गरेका, गुरु माता पिताको सम्मान र विशेष गरेर आशीर्वाद प्राप्त गर्ने राशिभित्र परेका छन्। वृष, सिंह, धनु राशिलाई भन्ने भने 12वटा राशिका सर्वश्रेष्ठ राशिभित्र परेका छन् भने भोलि धनु राशिका व्यक्तिलाई पनि लामो अवधिबाट रोग, बिमार, अप्ठ्यारा परिस्थितिहरू, काम नबनेका तपाईलाई एउटा नयाँ जीवनको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा वृश्चिक राशिको लागि अलिकति मध्यम छ दीपिका बस्यालजी, अनि वृष राशिको लागि एकदमै राम्रो छ। र हामीले अब भोलिको लागि धनु राशिको बारेमा चर्चा गरेका छौँ। धनु राशिका व्यक्तिलाई कला, सङ्गीत, राजनीति, कूटनीतिक, सामाजिक, धन, सुख, शान्ति, समृद्धि, देश विदेश, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा, क्यासिनो, जुवा, तास, अनेक प्रकारको क्षेत्रबाट अनेक प्रकारका लाभहरू सुखभोग गर्न पाउनुहुनेछ। तपाईको पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा पनि सुखभोग गर्न पाउनुहुनेछ। वैवाहिक जीवन, प्रेम जीवन अनेक प्रकारका क्षेत्रमा शुभ छ। लामो समयदेखि अनेक प्रकारका रोगबाट मुक्ति पाउनेछ। नयाँ नयाँ सम्झौताहरू प्राप्ति हुनेछन्, खुसी प्राप्ति हुनेछन्, दुःख नाश हुनेछ, परिवारमा नयाँ ऊर्जा र शक्तिको वृद्धि हुनेछ, हृदयबाट प्रशंसा पाउनुहुनेछ। सकेसम्म अनेक प्रकारका नेगेटिभ र सोचका व्यक्तिबाट टाढा बस्नुहोला। बिस्तारै तपाईँको जीवनमा खुसीहरू र राम्रो महसुस प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिन कुनै पनि व्यक्तिलाई तपाईँले कुनै धातुबाट बनेको हात्ती दान गर्न सकेमा र यसै गरी ओम नमो भगवते वासुदेवाय या गीताको पाठ गर्न सकेमा भोलिको दिन पितृहरूले पनि आशीर्वाद प्रदान गर्नेछन् भनेर धनुराशिका व्यक्तित्वहरूलाई देखिएका छन्। राधेश्याम हामीलाई निरन्तर हेर्दै हुनुहुन्छ, 80 जनाले साथ दिनुहुन्छ। र अब मकर राशिको बारेमा म आउँदैछु। पालो गरी गरी सबै राशिको फलहरू आउँदैछ। मकर राशिका व्यक्तित्वहरूका लागि पनि वृष राशि, सिंह राशि, धनु राशि, मकर राशि भोलिका दिनमा सर्वश्रेष्ठ, सर्वमान, सर्वशक्ति महान र अत्यन्त बलवान राशिभित्र परेका छन्। मकर राशिलाई पनि भोलिको दिन साढे सातीको दशाको अन्तर्कालमा पनि भोलि तपाईँको लागि निकै राम्रो समयको सिर्जना भएको छ। भाग्यले साथ दिनेछ, तपाईँको रोग, ऋण, शत्रुहरू हट्नेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी सङ्घ संस्थासँग विभिन्न क्षेत्रमा मिलेर काम गर्नको लागि व्यापार व्यवसाय, लामो दूरीको यात्रा, कला सङ्गीत क्षेत्रहरू यसमा पनि राम्रो छ। धनको विषयमा चमत्कार हुनेछ, व्यापार व्यवसायमा राम्रो छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गरेर मान सम्मान, धन सम्पत्तिहरू प्राप्ति गर्ने, पारिवारिक जीवनमा खुसी प्राप्ति गर्ने, अनेक प्रकारका खुसीहरूसँग जोडिने, वैवाहिक जीवनमा पनि राम्रो छ, शिक्षा दीक्षामा राम्रो छ, एक प्रकार अर्काप्रति आकर्षण गर्ने अनेक प्रकारको समय शुभ देखिन्छ। रातको समयमा आर्थिक लाभ, साँझको बेलामा आर्थिक लाभहरू हुन सक्ने, तपाईँका पैसाहरू फसेको फिर्ता हुन सक्ने, विभिन्न व्यक्तिबाट मद्दत प्राप्त गर्न सक्ने र खुसी जीवनमा तपाईँको लागि अचानक धनको वृद्धि जोडिएर जाने, आफूले जुन कुराहरू प्राप्त गर्न चाहनुहुन्थ्यो त्यो कुरालाई प्राप्ति गर्ने, मनमा शान्ति कान्तिहरू, निरस्तका भावहरू अन्त हुने, विकासको योगहरूको वृद्धि हुने र तपाईँको जीवनमा प्रेमका गीतहरू खुल्ने योगहरू विशेष रूपमा मकर राशिका व्यक्तित्वहरूलाई रहेका छन्। भोलि पार्वती मङ्गल स्तोत्रको पाठ अवश्य गर्नुहोला। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यहाँ तपाईँका लागि जीवनका बाधाहरू पनि हटेर जानेछन् र भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अब अर्को राशि लिएर उपस्थित भएको छु। सबैजनाले लाइक सेयर गर्नुहोला। र अब अर्को राशिको बारेमा चर्चा गरौँ। अर्को राशि कुम्भ राशि रहेको छ। अघि सोध्दै हुनुहुन्थ्यो कुम्भ राशिका व्यक्तिहरूलाई। कुम्भ राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा वृष राशि, सिंह राशि, धनु राशि, मकर राशि र कुम्भ राशिका व्यक्तिहरूलाई लटरी नै छ भोलिको दिन है। एकदमै औँसीको तिथि, यसमा पितृ देवताको कृपाहरू प्राप्ति गर्दै हुनुहुन्छ। यहाँ जति पनि कुम्भ राशि हुनुहुन्छ, स्वास्थ्यको विषय अत्यन्त उत्तम र शुभ देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका लागि राम्रो देखिएको छ। आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। आर्थिक कारोबार गर्दाखेरि कुम्भ राशिले चाहिँ कसैलाई ऋण दिँदाखेरि, पैसा दिँदाखेरि, कुम्भ राशिको आएको छ सुन्नुहोला। कुम्भ राशिका व्यक्तिले आर्थिक कारोबार सकेसम्म नगर्नुहोला, कुनै पैसा दिने कामहरू नगर्नुहोला, कसैलाई ऋण दिने कामहरू नगर्नुहोला। व्यावसायिक क्षेत्रबाट तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। यदि अभावित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने विवाहको लागि निकै शुभ समय। तपाईँको रिस्ताहरू कुनै प्रेमको साथमा तपाईँको एउटा रिलेसन गाँसिन सकिने योगहरू रहेका छन्। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना तपाईँको अनलाइन डिजिटल मार्केटहरूमा राम्रो भएर अगाडि बढ्न सक्ने योग छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन यहाँ परिवारमा वैवाहिक जीवनमा अत्यन्त शुभ योगहरू रहेको छ भने प्राथमिकता भोलि तपाईँको लागि आफ्नो कामलाई दिनुहोला, अन्यको व्यक्तिको लहलमा नलाग्नुहोला। समय तपाईँको पक्षमा छ, राइट समयमा आफ्नो सदुपयोग गरेर अगाडि बढ्नुहोला।
गुणस्तरीय जीवनहरूको प्राप्तिको योगहरू छ, खुसीका योगहरू छन्, बाधा अवरोधहरू हटेर जानेछन्, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्, जीवनमा परिवर्तनको योगहरू छ, खुसीका योगहरू छन्, ताजा तरोजाका अवसरहरू प्राप्त गर्न सक्ने योगहरू छन्। देवताको मूर्ति, चाँदीको मूर्ति यदि छ भने तपाईँले कुनै प्राण प्रतिष्ठा गराएर राख्नु राम्रो हुनेछ। र यसै गरी भोलिको दिनमा आफ्ना पितृ देवताहरूका लागि विशेष गरेर नदीमा तपाईँले गएर 5वटा दियालाई तार्नुहोला। यसले तपाईँका पितृहरूको नाममा तार्दिनु भयो भने पितृहरू प्रसन्न हुनेछन्। कौवा, कुकुर, गाईलाई रोटी खुवाउनु भयो भने सुफल प्राप्ति हुनेछ, पितृहरू प्रसन्न हुनेछन्। आज छ ड्र भन्नुभयो, कुन राशिको? सबै राशिको होला सर। अब ड्र भयो भने आजको लागि हिजै काट्नुपर्ने हो, तपाईँले काटिसक्नुपर्ने। अब यसै गरी भोलिको दिनमा अब मीन राशिको बारेमा चर्चा गरौँ। हामीले निरन्तर राशिफल भन्दै गर्दा मीन राशिका लागि पनि भोलिको दिनमा तपाईँको स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, मनमा सकारात्मक ऊर्जाहरूको वृद्धि हुनेछ, सोचेका काम, रोकेका कामहरू पूर्ण हुन सक्ने देखिन्छन्। जीवनमा खुसी प्राप्ति छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, स्टक मार्केट, अनलाइन, डिजिटल, विदेशी संस्थासँग जोडिएर काम गर्नको लागि र खेलकुदमा भाग लिनको लागि, योगा, ध्यान, मेडिटेसनको लागि अत्यन्त पवित्र तथा अत्यन्त शुभ दिन नै भोलिको दिन सिर्जना भएको छ। आर्थिक कारोबारमा पनि राम्रो छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। समग्रमा तपाईँको व्यापार व्यवसायमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन् मीन राशिलाई। र यसै गरी बुबा, आमा, दाजुभाइ, दिदीबहिनीसँग कुरा नमिल्न सक्छ, यस कुरामा विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। र पारिवारिक जुन पति पत्नी बीचको सम्बन्ध भने राम्रो रहेको छ। परोपकारी व्यवहारले तपाईँको लागि राम्रो गर्छ र शान्त स्वभावले गरेका कार्यहरूमा सफल मिल्छन्। शङ्का, अन्धविश्वास, लोभ, आसक्त विकृतिहरूबाट तपाईँको लागि अन्य व्यक्तिले प्रभाव पार्न सक्छन्। यस कारणले त्यस्ता वेशभूषामा पूजामा नआइकन तपाईँको लागि निरन्तर अगाडि बढ्नुहोस्, मुक्ति पाउनुहुनेछ। घर, जग्गा, जमिनमा लगानीकर्ताहरूका लागि राम्रो हुनेछ। जिम्मेवारी फलको प्राप्ति हुनेछ। तनाव अन्त हुनेछ। प्रेमको बाटोले सुन्दर मोड लिनेछ र विवाहको गाँठो कसिलो हुनेछ। र केही तपाईँका भावनाहरूसँग मिसिएका कुराहरूलाई तपाईँले जीवनमा केही लाभहरू निकाल्न सकिने योगहरू छन्। सुख शान्ति समृद्धिको योग छ। दाम्पत्य जीवनमा खुसीका योग छन्। घरेलु वस्तु सँगसँगै तपाईँको जीवनमा जटिल समस्या हल गर्न सक्ने योगहरू रहेका छन्। र भोलिको दिनमा सुत्ने कोठामा दक्षिण भित्तामा 0 वटको बल्बहरू लगाउनुहोला र साथमा निरन्तर 7 पटकसम्म सकेसम्म हनुमान चालिसाको पाठ गरेर दुखी गरिब र एवं वृद्ध आश्रमका व्यक्तिहरूलाई भोजन गराउनु भयो भने तपाईँको पितृको कृपा आशीर्वाद प्राप्ति गर्नुहुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। भोलि औँसी तिथि कुम्भ राशिको लागि एकदमै राम्रो छ। कुम्भ राशि, मकर राशि, सिंह राशि, धनु राशि, वृष राशिका लागि राजयोग परेको छ, अत्यन्त शुभ योग परेको छ है। भोलिको दिन सोमनाथ घिमिरेजी कर कताको छ भन्नुभयो। गुरुजी कुम्भ राशिको यो महिना कस्तो छ भन्नुभयो। राशिको महिना अब भदौ महिना, यो साउन महिना त ठिकै हो हैन। अब भादौ महिनाको मैले राशिफल आउँदैछ, तपाईँले त्यो हेर्नुहोला कस्तो हुन्छ। हाम्रो तीर्थराज नमस्कार, मेरो चाहिँ के कस्तो छ हजुर भन्नुभयो, कुन राशि पर्यो एसएमएस गर्नुहोस् न भन्नुभयो। तपाईँको कुम्भ राशिको एकदमै राम्रो छ सोमनाथ घिमिरेजी। भोलिको दान त एकदमै अत्यन्त उत्तम दिन परेको छ। लटरी भाग्य चिट्टाको योग परेको छ भोलिको दिनमा, त्यस्तो नराम्रो छैन किनकि अद्भुत राम्रो देखिएको छ भोलिको लागि, शुभ पनि देखिएको छ। कुलपितृको कृपा छ। भोलिको दिन औँसी तिथि तपाईँलाई अचानक धनको लाभ हुन सक्ने योगहरू रहेका छन्, भाग्यले पनि साथ दिन्छ। राधेश्याम, अब तपाईँले चिना टिप्पणी देखाउनु पर्यो, आफ्नो बारेमा जान्न। तुला राशिको लागि ठिकै छ सर। तुला राशिको लागि कस्तो छ भन्दा भोलिको दिनमा तपाईँको तुला राशिका लागि ऋण कसैलाई नदिनु होला, ऋणको कारोबार नगर्नु होला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, स्वास्थ्य, पति पत्नी बिचमा राम्रो रहन्छ र बुबा आमासँग या दाजुभाइसँग छिमेकीसँगको सम्बन्ध मध्यम हुन्छ। र अर्को कुरामा आर्थिक कारोबार कसैलाई नगर्नु होला। वृश्चिक राशिको लागि सङ्गीता नौपानेजी राम्रो देखिएको छ, त्यस्तो नराम्रो छैन। लटरी नम्बर भोलिको लागि सोध्नु भएको भने भन्छु है म। अब भोलिको लागि, आजको लागि पनि सुन्नुहोला कस्तो छ भनेर म तपाईँको लागि। कुम्भ राशिको लटरी नम्बर, कुम्भ राशिको लकी नम्बर है, मैले हेर्दैछु कुम्भ राशिको लकी नम्बर। अम्बिकाजी नमस्ते, अम्बिका तामाङजी हुनुहुन्छ। तपाईँको कुम्भ राशिको लकी नम्बर, लटरी नम्बर आजको लागि रहेको छ, आजको लागि टिप्नु होला 2, 6, 19, 25, 22, 41 रहेको छ।
र भोलिको लागि कुम्भ राशिको लकी नम्बर रहेको छ 25, 2, 17, 21, 20, त्यसपछि चाहिँ 33, 29, 32, 7। यी नम्बरहरू अत्यन्तै उत्तम छन् है। भोलिको लागि तपाईँको वास्तविक 2, 7, 17, 25, 33, 39, 32, 21 भोलिको लागि। आजको लागि 2, 6, 19, 25, 42, 41 रहेको छ है त। राधेश्याम, हर हर महादेव, सबैजनाको जय होस्। वाट्सएपमा नम्बर दिनु न भन्नुभयो। वाट्सएपमा चाहिँ सर अब 9840603325 हो। तुला राशिको वैदेशिक यात्रा एकदमै राम्रो छ सङ्गीत नेउपानेजी, तपाईँले अप्लाई गर्दा राम्रो हुन्छ। त्यही पनि एकचोटि चिना टिप्पण कुण्डलीहरू देखाएर अगाडि बढाउनु होला। दोषहरू भएको ठाउँमा दोषहरूको शान्ति गराएर, ग्रह स्वस्ति शान्ति गराएर अगाडि जानुभयो भने विदेशमा गएर अप्ठ्यारो हुँदैन। नत्र विदेशमा गएर पनि कति व्यक्तिहरूलाई फर्कनु परेको छ, कति रोगी हुनुहुन्छ, कति बिरामी हुनुहुन्छ। म स्वयं आफूले पनि चिना हेरिरहेको हुन्छु, किनकि धेरै बाधाहरू अवरोधहरू विदेशमा गएर भोग्नु पर्दा फेरि फर्कनु पर्नुभन्दा पहिला चिना टिप्पण कुण्डलीहरू राम्रोसँग देखाएर त्यसको विधि विधान।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।